परिवार नियोजन सम्बन्धी काम गर्ने हेतुले विक्रम सम्वत 2016 साल असोज 2 गते स्थापना भएको नेपाल परिवार नियोजन संघले आफ्नो 40औं अधिवेशन पौष 4 र 5 गते गण्डकी प्रदेशको राजधानी पोखरामा सम्पन्न गरेको छ। अधिवेशनले संघको नयाँ नेतृत्व समेत चयन गरेको छ। लामो समयदेखि विभिन्न विषयमा विवादित बन्दै आएको परिवार नियोजन संघमा हिमाल कसजुको नयाँ नेतृत्व आएको छ। कसजु नेतृत्वको नयाँ कार्यसमितिले संघको केन्द्रीय कार्यालय पुलचोकमा एक समारोहका बीच आफ्नो जिम्मेवारी पनि सम्हालिसकेको छ। नयाँ नेतृत्वले काम सुरु गरेसँगै अब परिवार नियोजन संघमा रहेका यावत समस्याको जिम्मेवारी पनि उनी कसजुको काँधमा आइपरेको छ। दक्षिण एसियामा नै पहिलो पटक गर्भपतनलाई वैधानिकता दिन अहम भूमिका निर्वाह गरेको नेपाल परिवार नियोजन संघ अहिले ओझेलमा परेको हो कि भनेर सोच्न बाध्य भएको छ संघको नयाँ नेतृत्व।
यो साउथ एसिया रिजनमा एबोर्सनलाई लिगलाइज गर्ने आँट र हिम्मत गर्ने देश हाम्रो नेपाल र त्यसको एडभोकेसी र बिल पास गराउने चाहिँ नेपाल परिवार नियोजन सङ्घ। सारा साउथ एसियामा हामीहरूलाई मान्छेहरू अचम्म मानेर सोच्थ्यो कि नेपालमा एबोर्सन लिगलाइज बिल कसरी आयो, कसरी पास भयो। त्यस्तो महत्त्वपूर्ण काम गरेको हाम्रो परिवार नियोजन सङ्घ आज हामी ओझेलमा छौँ। आज हामीले हाम्रो महत्त्व हामी आफैले बुझ्न नसकेको हो कि।
नेपाल परिवार नियोजन संघले अन्तर्राष्ट्रिय परिवार नियोजन महासंघ आइपिपिएफ सँगको सहकार्यमा लामो समयदेखि स्वास्थ्य क्षेत्रमा काम गर्दै आएको छ। पछिल्लो समय आइपिपिएफले समेत आर्थिक कोष रोकेर कर्मचारीलाई तलब दिन नसक्ने गरी थला परेको परिवार नियोजन संघमाथि सबैको साथ र सहयोग रहे संघलाई उचाइमा पुर्याउन सकिने नयाँ नेतृत्व बताउँछ।
अहिले हामीसँग भएको चुनौतीमा मलाई लाग्छ चाहे एक्रिडिटेसनको कुरा होस्, चाहे रिस्ट्रक्चरको कुरा होस्, चाहे सस्टेनेबिलिटीको कुरा होस्, हामी सबै संस्थागत हिसाबले सोचेर गयौँ भने मलाई लाग्छ यो धेरै ठुलो दुःख चाहिँ छैन। हामी मिलेर यो सबै पार गर्न सक्छौँ।
नेपाल परिवार नियोजन संघको जिल्ला शाखा छन्। ती शाखामा हजारौं स्वयंसेवक, तालिम प्राप्त किशोर किशोरी, परिवार नियोजनका क्लिनिक, युवा सूचना केन्द्र, परिवार स्वास्थ्य केन्द्र, प्रसुति केन्द्र लगायत सञ्चालनमा रहेका छन्। यति ठूलो सञ्जाल भएको संघले लगातार 3 पटकसम्म सङ्कटको सामना गर्नु परेको थियो। हिमाल कसजुको नयाँ नेतृत्व आएसँगै नेपाल परिवार नियोजन संघले अब निकासको बाटो पाउनेमा सबै आश्वस्त छन्।
दुर्भाग्यवश यो सङ्कटको समय परिवार नियोजन सङ्घमा यो तेस्रो पटक हो। यो 3 पटकको सङ्कट अब चाहिँ नआओस्, अब फेरि यस्तो सङ्कटको सामना गर्नु नपरोस् भन्ने हामी सधैँ प्रार्थना गरौँ। किनभने हरेक सङ्कटको समयमा अरू धेरै सङ्कटका समस्याहरू आउँदो रहेछन्।
प्रजातन्त्रको पुनर्स्थापनापछि नेपाल परिवार नियोजन संघमा आबद्ध रहेर काम गर्नुभएका हिमाल कसजुसँग संघमा आबद्ध स्वयंसेवक र सम्बन्धित सबैको उत्तिकै आशा र भरोसा रहेको छ। यो आशा भरोसालाई दिगो बनाउन आफू कटिबद्ध भएर काम गर्ने अध्यक्ष हिमाल कसजुको तर्क छ।
सस्टेनको लागि पनि हामीले अगाडि नबढे हामीलाई सुखै छैन। आज हामी 10-11 करोडको कोर ग्रान्टको लागि हामी यति धेरै समस्यामा हामी पर्छौँ। त्यो समस्या समाधान गर्नको लागि पनि हामीले 5% मात्रै हामी सस्टेन गर्न सक्ने प्रोग्रामहरू हामी गरेर गयौँ भने मलाई लाग्छ 15 वर्षपछि या 20 वर्षपछि हामी आफै यत्रो ठुलो संस्था हामी सस्टेन गर्न सक्छौँ।
विभिन्न चुनौतीको सामना गर्दै आएको नेपाल परिवार नियोजन संघले सक्षम नयाँ नेतृत्व पाएको छ। यो नेतृत्वले विगतमा भएका गल्तीलाई नदोहोर्याई अघि बढ्न संघका निवर्तमान अध्यक्ष छत्रबहादुर गिरी आग्रह गर्नुहुन्छ।
सरकारले दिएको जिम्मेवारी, 3 महिनाले दिएको जिम्मेवारी 3 महिनामा हामीले पूर्ण गर्न सकेनौँ। विभिन्न बाधा अघि विश्वजीले भन्नुभयो, सिडिओ कार्यालयदेखि जिल्ला अदालत, जिल्ला अदालतदेखि हाइकोर्ट, हाइकोर्टबाट चाहिँ सर्वोच्च, त्यस्ता कुराहरूलाई हामीले पार गर्दै गर्दै अख्तियार पनि छ त्यसमा पार गर्दै गर्दै आज एउटा सफल नेतृत्व, एउटा शालीन व्यक्तित्व जसको लामो समयदेखि यस संस्थामा एउटा योगदान र आबद्ध हुनुहुन्छ। हिमालजी र हामीले आजभन्दा 12-15 वर्षसँगै काम गरेका थियौँ। एउटा अनुभवी व्यक्तित्व पनि हुनुहुन्छ र हामीले हिजोको दिनमा जुन गल्ती गरेका छौँ त्यो।
त्यो गल्ती नदोहोरियोस् भन्ने मेरो आग्रह हो साथीहरूलाई।
नयाँ कार्य समितिको साथ र सहयोगमा नेपाल परिवार नियोजन संघ अघि बढ्नुको विकल्प छैन। अझ निवर्तमान अध्यक्ष छत्रबहादुर गिरीले जस्तो सुकै परिस्थितिमा सहयोग गर्न तयार छु भन्ने वचनले त झन संघ सक्षम हुनेमा कुनै दुई मत नै छैन।
अध्यक्ष कति बेला बलियो हुन्छ भने कार्य समिति बलियो हुँदा मात्रै अध्यक्ष बलियो हुन्छ। यसकारण कार्य समितिका साथीहरूले सोच्नुपर्छ, तपाईँहरू बलियो हुनुभयो भने अध्यक्षको हात बलियो हुन्छ, तपाईँहरू नै कमजोर हुनुभयो भने अध्यक्ष कमजोर हुन्छ। र आगामी दिनहरूमा मेरो आज रोल, पास्ट प्रेसिडेन्टको रोल पक्कै पनि हिमालजी लगायतका साथीहरूलाई चाहिँ हामीले सपोर्ट गर्छौँ। तपाईँ एक्लै हुनुहुन्न हिमालजी, तपाईँलाई आएको आक्रमण कुनै पनि क्षेत्रबाट आएको नेगेटिभ एक्टिभिटी त्यसको प्रतिकार गर्न हामी चाहिँ पुरानो आर्ट कमिटीको साथीहरू छौँ। तपाईँ निश्चिन्त भएर र यो जुन आइराखेको छ रिस्ट्रक्चरिङको प्रोसेस, गोल्डन ह्यान्डसेकको प्रोसेस आइराखेको छ, एक्रिडिटेसनको जुन प्रोसेस आइरहेको छ, तपाईँले यसलाई चाहिँ अगाडि लिएर जानुहुन्छ भन्ने विश्वास गरेको छु।
देश सङ्घीय संरचनामा गएसँगै सङ्घको पुराना संरचनालाई परिवर्तन गरी सेवा दिन नेतृत्व आतुर छ। त्यसका लागि व्यवस्थापनको क्षेत्रमा सङ्घका कर्मचारीहरू पनि तयार हुनुपर्ने अध्यक्ष हिमाल कसजु बताउनुहुन्छ।
तपाईँहरू सबै चेन अफ कमान्ड अनुसार आफ्नो विभागीय प्रमुखहरूसँग कोअर्डिनेसन गरेर तपाईँ डिजीसम्म आउनुहोस् र त्यसपछि पनि हाम्रो समस्या समाधान भएन भने फेरि मिलेर हामी काम गरौँला। र यति भन्दै रिस्ट्रक्चर गर्नको लागि, एक्रिडिटेसन गर्नको लागि हामी हाम्रो गभर्नेन्सको पार्टमा के गर्नुपर्छ भन्ने कुरामा हामी सबै तयार छौँ। त्यस्तै म्यानेजमेन्टको पार्टमा तपाईँहरू तयार हुनुहोस्। हामी दुई पार्ट्स मिलेर मलाई लाग्छ यो सङ्घलाई हामी अगाडि बढाउने छौँ।
नेपाल परिवार नियोजन संघको 40औं अधिवेशनबाट आएको 14 सदस्य नयाँ कार्य समितिमा अध्यक्ष हिमाल कसजु सहित कमला शिवाकोटी, जमुना कुमारी भुजेल, निर्मला गौतम रेग्मी, तेज प्रसाद चौलागाई, अर्जुन सिगदेल, प्रमिसा श्रेष्ठ, माला न्यौपाने, श्री एङ्सु कुमारी कान्त, ज्योति कुमारी श्रेष्ठ, करुणाकर पनेरू, अजित कुमार मिश्र र रोशन कुमार श्रेष्ठ हुनुहुन्छ।